भारतका 4 युनिभर्सिटीमा पढेका 114 जनाको डिग्री नै नक्कली, त्रिविले गर्यो पर्दाफास। नेपालको शैक्षिक इतिहासमा डिग्री खरिद बिक्री एउटा यस्तो महारोग बनेको छ जसले देशको दक्ष जनशक्ति र पेसागत इमान्दारितामाथि नै प्रश्न चिन्ह खडा गरिदिएको छ। पछिल्लो पटक त्रिभुवन विश्वविद्यालय त्रिवीको पाठ्यक्रम विकास केन्द्रले भारतका 4वटा विश्वविद्यालयबाट प्राप्त 114 जना विद्यार्थीको समकक्षता रद्द गरेसँगै नेपाली शैक्षिक बजारमा व्याप्त नक्कली प्रमाणपत्रको भयावह रूप फेरि उदाङ्गो भएको छ। यो केवल एउटा प्रशासनिक निर्णय मात्रै होइन, यो ती झोले विश्वविद्यालयहरूको विरुद्धमा चालिएको सर्जिकल स्ट्राइक हो, जसले मोटो रकम असुलेर नेपाली विद्यार्थीलाई कागजी प्रमाणपत्र वितरण गरिरहेका थिए। त्रिवीले समकक्षता रद्द गरेका 4 विश्वविद्यालयहरू हुन् CMG university, Techno Global University, Shanghai International University र प्रज्ञान इन्टरनेसनल युनिभर्सिटी। यी नामहरू सुन्दा जति ग्लोबल र इन्टरनेसनल सुनिन्छन्, यिनीहरूको यथार्थ त्यति नै खोक्रो र शङ्कास्पद छ। विशेष गरी CMG युनिभर्सिटीको इतिहास त यति विवादित छ कि भारतको विश्वविद्यालय अनुदान आयोगले नै यसलाई वर्षौं पहिले अवैध घोषणा गरिसकेको थियो। यसका सञ्चालक चन्द्रमोहन झालाई डिग्री बेचेको आरोपमा जेल समेत हालिएको थियो। उक्त विश्वविद्यालयले एकै वर्षमा हजारौं सङ्ख्यामा PhD र इन्जिनियरिङको डिग्री बाँडेर शैक्षिक जगतमा ठूलो घोटाला गरेको थियो। त्यसैगरी मणिपुरको साङ्घाई इन्टरनेसनल युनिभर्सिटीबाट मात्रै 98 जना नेपालीले इन्जिनियरिङको डिग्री लिएर नेपालमा समकक्षता लिएका थिए। एउटै शङ्कास्पद विश्वविद्यालयबाट यति ठूलो सङ्ख्यामा विद्यार्थी आउनु आफैमा एउटा ठूलो नेटवर्कको सङ्केत हो। रद्द गरिएका 114 प्रमाणपत्रमध्ये अधिकांश इन्जिनियरिङ विधाका छन्। यो सबैभन्दा डरलाग्दो पक्ष हो। इन्जिनियरिङ यस्तो पेसा हो जहाँ एउटा सानो प्राविधिक त्रुटिले सयौँ मानिसको ज्यान लिन सक्छ। कल्पना गर्नुहोस्, ती कागजी इन्जिनियरहरूले बनाएका पुल, भवन वा सडक कति सुरक्षित होलान्? न कक्षा लिएका, न प्रयोगात्मक अभ्यास गरेका, केवल पैसाको भरमा ब्याचलर र मास्टर्सको ट्याग भिरेका यस्ता व्यक्तिहरूले नेपालको विकास निर्माणमा कस्तो योगदान दिइरहेका होलान्? नेपाल इन्जिनियरिङ काउन्सिलमा दर्ता भएर लाइसेन्स समेत लिइसकेका कतिपय व्यक्तिहरू अहिले त्रिवीको यो निर्णयपछि अवैध साबित भएका छन्। यो राज्यको सुरक्षा र गुणस्तरमाथि गरिएको गम्भीर खेलबाड हो। अब प्रश्न उठ्छ, यी विश्वविद्यालयहरू भारतमा विवादित छन् भन्ने तथ्य जगजाहेर हुँदाहुँदै त्रिवीले यसअघि समकक्षता किन दियो? के ती कर्मचारीहरू अन्जान थिए? स्रोतका अनुसार शैक्षिक माफिया र त्रिवीका केही कर्मचारीहरूको सेटिङकै कारण विगतमा यी विश्वविद्यालयका प्रमाणपत्रलाई मान्यता दिइएको थियो। विद्यार्थीहरू भारतका ती विश्वविद्यालयमा भौतिक रूपमा उपस्थित नै नभई नेपालमै बसेर डिग्री हात पारिरहेका थिए। त्रिवीले अहिले त्रिवी उपाधि मान्यता तथा समकक्षता सम्बन्धी विनियम 2082 को विनियम 21लाई टेकेर जुन कदम चालेको छ, यसले विगतको गल्ती सुधार्न खोजेको त देखिन्छ, तर दोषी कर्मचारीमाथि कारवाही नभएसम्म यो प्रक्रिया पूर्ण हुँदैन। त्रिवीले यो कठोर निर्णय लिनुअघि 114 जनालाई नै 35 दिने सूचना जारी गरी आफ्ना प्रमाण पेश गर्न भनेको थियो, तर कसैले पनि आफू वास्तविक विद्यार्थी भएको र आफूले पढेको विश्वविद्यालय वैध भएको प्रमाण पेश गर्न सकेनन्। यसले के पुष्टि गर्छ भने ती सबै प्रमाणपत्रहरू कृत्य वा खरिद गरिएका थिए। सूचनामा स्पष्ट भनिएको छ, प्रस्तुत गरिएका कागजातबाट समकक्षता रद्द गर्नुपर्ने आधार नदेखिएकाले। यसको अर्थ हो उनीहरूसँग पढेको कुनै प्रमाण नै थिएन। नेपालमा सञ्चालित केही कन्सल्टेन्सीहरूले विद्यार्थीहरूलाई प्रलोभनमा पारेर यस्ता विश्वविद्यालयमा भर्ना गराउने गर्छन्। उनीहरूले घरमै बसेर इन्जिनियरिङ पास गराइदिने ग्यारेन्टी दिन्छन्। यस बापत लाखौँ रुपैयाँ असुलिन्छ। भारतका केही निजी विश्वविद्यालयहरू केवल प्रमाणपत्र छाप्ने मेसिनका रूपमा सञ्चालित छन्। त्रिवीको यो निर्णयले ती कन्सल्टेन्सी र बिचौलियाहरूको व्यवसायमा ठूलो धक्का पुर्याएको छ। तर यो 114 जनाको सूची त केवल प्रतिनिधि घटना मात्रै हो। अझै हजारौं यस्ता व्यक्तिहरू सरकारी सेवा र निजी क्षेत्रमा यस्तै नक्कली प्रमाणपत्रका आधारमा कार्यरत रहेको आशंका छ।
त्रिवीको यो कदम स्वागतयोग्य भए पनि यो अन्तिम हुनु हुँदैन। यसका केही ठोस परिणामहरू हुनुपर्छ। अख्तियारको प्रवेश। समकक्षता रद्द भएका 114 जना मध्ये कतिपय सरकारी जागिरेमा हुन सक्छन्। उनीहरूले राज्यबाट लिएको तलब भत्ता र सुविधा फिर्ता गराइनुपर्छ र भ्रष्टाचारको मुद्दा चलाउनुपर्छ। काउन्सिलको कारबाही। नेपाल इन्जिनियरिङ काउन्सिलले यी व्यक्तिहरूको लाइसेन्स तत्काल खारेज गरी उनीहरूले गरेका कामको लेखाजोखा गर्नुपर्छ। निगरानी बढाइनुपर्ने। केवल यी 4 विश्वविद्यालय मात्र होइन, भारतका अन्य थुप्रै ब्ल्याकलिस्टेड विश्वविद्यालयबाट डिग्री लिएकाहरूको पुनः छानबिन हुनुपर्छ। कर्मचारीमाथि कारबाही। विगतमा यी प्रमाणपत्रलाई हचुवाको भरमा वा मिलेमतोमा समकक्षता दिने त्रिवीका पदाधिकारीहरूमाथि पनि विभागीय र कानुनी कारबाही हुनुपर्छ। जब एउटा जेहेन्दार विद्यार्थी वर्षौं दिनरात नभनी मेहनत गरेर डिग्री हासिल गर्छ र अर्कोतिर कसैले पैसाको बिटो बुझाएर उस्तै तहको प्रमाणपत्र हात पार्छ, तब शिक्षा प्रणाली नै ध्वस्त हुन्छ। त्रिवीले चालेको यो कदमले स्पष्ट सन्देश दिएको छ, अब डिग्री खरिद बिक्री चल्दैन। यो कागजी इन्जिनियरहरूका लागि मात्र होइन, भविष्यमा छोटो बाटोबाट सफलता खोज्ने सबैका लागि एउटा कठोर पाठ हो। शैक्षिक क्षेत्रको यो फोहोर सफा गर्न त्रिवी अझै निर्मम बन्न आवश्यक छ। यो 114 जनाको प्रमाणपत्र खारेजी केवल सुरुवात मात्रै हो। शैक्षिक शुद्धिकरणको महाअभियान अझै बाँकी छ, किनकि नक्कली डिग्रीले बनाएको राष्ट्रको भविष्य कहिल्यै बलियो हुन सक्दैन।